फिल्ममा हैन तिनटा मुभीमा त्यति मेहनत गरेको छैन होला। यसमा छेउ छेउ टुप्पा टुप्पा गानादेखि लिएर हर चिजमा आफै लाएर गरिरहेछु।
समाजमा हुन्छ नि एउटा महिलालाई अब गलत ठान हुन्छ, तर त्यो चाहिँ अब सबै कुराहरू सही हुँदैन, सबै देखेको कुरा र मान्छेहरूले गरेको कुराहरू चाहिँ सही हुँदैन भनेर देखाइएको छ।
धेरैले सिनेमा राम्रो छ भन्छ, दर्शक निराशा भएर हलबाट फर्किन्छन्, गाली गरेर फर्कन्छन्। यो सिनेमा साँच्चै नै फरक छ, किनकि सोचेभन्दा राम्रो छ। त्यस कारणले गर्दा दर्शक आएर हेर्नुहोला। दर्शकले त्यही कुरा नै सिकाउन चाहन्छु कि सिनेमा साँच्चै नै फरक छ, दर्शकले खोजे जस्तो छ भन्न चाहन्छु।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Khoribati online TV.
Like, comment.
Please do subscribe our YouTube channel. Thank you.
आएर एकपल्ट चाहिँ पन्चेबाजा आजदेखि रिलिज गर्नु लागेको छ। एकपल्ट आएर चाहिँ सबैले हेरिदिनु भन्न चाहन्छु। अनि त्यसको कस्तो छ त्यसको फिडब्याक होइन, राम्रो नराम्रो भनिदियो भने यसमा के कमजोरी यताउता भयो भने अर्को मुभीलाई सुधार्न सक्छौँ भन्ने जस्तो लाग्छ।
भर्खरै हलबाट चलचित्र हेरेर बाहिर निस्किनु भएको छ, कस्तो लाग्यो? आफ्नै चलचित्र मन पनि पर्छ।
हजुर, रमाइलो लाग्यो, एकदमै इङ्गेजिङ थियो चलचित्र, राम्रो बनेको रहेछ। हामी पनि पहिलोचोटि, मैले चाहिँ पहिलोचोटि हेरिरहेको छु।
हजुर, सन्तुष्ट हुनुहुन्छ चलचित्रबाट?
रमाइलो भयो। हजुर।
धेरै पछि अडियन्स पनि बाँधिएर बस्नुभएको छ, हजुर, त्यो देख्दाखेरि पनि कस्तो भयो?
त्यसले नै बुझिन्छ चलचित्र राम्रो बनेको छ भनेर। तपाईँहरू सबैजनाले इन्जोय गर्नुभयो होइन, त्यही नै ठुलो कुरा छ।
हजुर, आजबाट हलमा लाग्दैछ, दर्शकलाई के छ भन्नुपर्ने?
राम्रो चलचित्र बनेको छ, गएर हेरिदिनु होला होइन। एकदमै इङ्गेजिङ एउटा भनौँ न फरक विषयवस्तुलाई लिएर प्रेजेन्ट गर्नुभएको छ मान्छेहरूले, त्यही भन्न चाहन्छु, हेरिदिनु होला गएर।
जस्तो कथा चाहिँ अन्त्यसम्म लुकेको होइन, अलिकति फरक खालको बनेको रहेछ होइन, कस्तो लाग्यो त्यो अलिकति फरक खालको आफैले हेरिरहँदाखेरि जुन अडियन्सले सोचेको भन्दा फरक बनेको छ नि त होइन, कथा चाहिँ कस्तो लाग्यो त्यो?
अब हामीले मलाई त थाहा नै थियो कस्तो बनेको थियो छ भनेर, स्टोरी के हो भनेर। अब त्यही मेन त अब अडियन्सलाई नै सोध्नुपर्छ त उहाँहरूलाई कस्तो लाग्छ भनेर। अब आजदेखि हेरेपछि प्रतिक्रिया पाउँछ होला, तपाईँहरूको पनि रिभ्यूहरू आउँछ होला होइन, त्यसको पर्खाइमा छु।
जस्तो जस्मिन दिदीलाई जस्तो हरेक कुरामा महिला नै गलत हुँदैन भनेर एउटा यो जुन फिल्मले सन्देश दिएको छ, त्यो चाहिँ तपाईँले निर्वाह गर्नु भएको छ, कस्तो लागिराखेको छ तपाईँलाई चाहिँ?
हिरोको रोल लास्टमा आउँछ भन्छ, हिरोइनीको रोल लास्टमा आएको छ होइन?
मैले सोचेको भन्दा एकदम राम्रो बनेको रहेछ मुभी होइन, मैले पनि आज हेरेको हो। र जुन मतलब एउटा अब समाजमा हुन्छ नि एउटा महिलालाई अब गलत ठान हुन्छ, तर त्यो चाहिँ अब सबै कुराहरू सही हुँदैन, सबै देखेको कुरा र मान्छेहरूले गरेको कुराहरू चाहिँ सही हुँदैन भनेर देखाइएको छ र महिलालाई राम्रो भूमिकामा देखाइएको छ। त्यो क्यारेक्टर गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो मलाई र हेर्दा पनि एकदम राम्रो लाग्यो।
भनेपछि सन्तुष्ट हुनुहुन्छ आफ्नो क्यारेक्टर हेरिरहँदाखेरि?
एकदम सन्तुष्ट छु म, फुल्ली सन्तुष्ट छु।
दर्शकको मन जित्छ भनेर कतिको उत्सुक हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
90% होप छ होइन, अब 5% लभ र 5% हाम्रो दर्शकको माया पायो भने चाहिँ 100% सक्सेस हुन्छ।
अब आजबाट हलमा प्रदर्शन हुँदैछ, के छ दर्शकलाई भन्नुपर्ने?
अब दर्शकहरूलाई यो भन्छु, हाम्रो पन्चेबाजा आजबाट अब अल नेपाल रिलिज भएको छ एकसाथ होइन। अब हामीलाई दर्शकहरूको मायाको एकदमै आवश्यक छ र सबै दर्शकहरूले सबै आफ्नो नजिकको हलमा गएर सबैजनाले पन्चेबाजा हेरेर आफ्नो प्रतिक्रिया छोडिदिनु होला भन्न चाहन्छु म। सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई शुभकामना रहेको छ। निकै राम्रो चलचित्र बनेको छ होइन, एउटा सन्देशमूलक चलचित्र कमेडी जर्नरको बनेको छ। तपाईँहरू सबै इन्टायर टिमलाई शुभकामना रहेको छ।
धेरै धेरै धन्यवाद, thank you so much.
छोटो फिल्ममा होइन तिनवटा मुभीमा त्यति मेहनत गरेको छैन होला। यसमा छेउ छेउ टुप्पा टुप्पा गानादेखि लिएर हर चिजमा आफै लाएर गरिरहेछु होइन। अरू सबै टिमले साथ पनि दिएको जस्तो लाग्छ र हाम्रो डाइरेक्टर भयो होइन, हामी सँगै अब चाहिँ यसमा चाहिँ धेरै मेहनत गरेर गरिरहेको जस्तो लाग्छ होइन। त्यो भएको हुनाले पनि सायद मन पराइदिनुहुन्छ कि भन्ने चाहिँ आशा गरेको थिएँ। तपाईँहरूको मन जित्ने नै हामी सफल भयो जस्तो लाग्छ। Thank you.
आज रिजल्टको दिन होइन, दर्शकले अब हामीले आज परीक्षा दिएको र आज रिजल्ट आएको। रिजल्ट आउँदाखेरि एउटा कलाकारले आफू पास हुँदा कति खुसी लाग्छ, एउटा निर्देशकलाई कति खुसी लाग्छ, त्यति खुसी लागेको छ आज हामीलाई कि हामीले जुन उद्देश्यले सिनेमा बनाएका थियौँ दर्शकको मनोरञ्जनको लागि, त्यो मनोरञ्जन आज सफल भएको महसुस गरिरहेको छु।
हजुर, सन्तुष्ट हुनुहुन्छ?
असन्तुष्ट छु सिनेमा अभियसली, किनभने हामीले भने जस्तो नबनाएको भए हामी सन्तुष्ट हुने थिएनौँ र दर्शक सन्तुष्ट नभएको भए सन्तुष्ट हुने थिएनौँ। दर्शकले इन्टरटेन गर्नुभयो, दर्शकको लागि बनाएको सिनेमा थियो, त्यस कारणले गर्दा हामी सन्तुष्ट छौँ।
अनि यो अहिले चलिरहेको ट्रेन्डभन्दा अलि फरक खालको छ यो चलचित्र होइन? यो चलचित्रबाट दर्शकलाई तान्ने पार्ट चाहिँ के छ जस्तो लाग्छ हजुरहरूलाई?
त्यही नै हो, धेरैले सिनेमा राम्रो छ भन्छ, दर्शक निराशा भएर हलबाट फर्किन्छन्, गाली गरेर फर्कन्छन्।
हजुर
यो सिनेमा साँच्चै नै फरक छ, किनकि सोचेभन्दा राम्रो छ।
हजुर
त्यस कारणले गर्दा दर्शक आएर हेर्नुहोला। दर्शकले त्यही कुरा नै सिकाउन चाहन्छु कि सिनेमा साँच्चै नै फरक छ, दर्शकले खोजे जस्तो छ भन्न चाहन्छु।
हजुर,
अरू केही भन्नुहोस् त।
दर्शकलाई के भन्नु?
मैले धेरै बोल्दिनँ, सिनेमाले धेरै भन्छ। सिनेमा हेरेको दर्शकलाई सुन्नुहोला, अवश्य नै पन्चेबाजा हेर्न आउनुहोला। तपाईँले खोजेको कथा, तपाईँ हाम्रो कथा र साँच्चै नै तपाईँले हेर्न चाहे जस्तो सिनेमा बनेको छ पन्चेबाजा। 2 घन्टा तपाईँलाई मनोरञ्जन दिनेछ। आफ्नो कथा हो, आफ्नो व्यथा हो, आफ्नो माया प्रेम, आफ्नो जीवन पाउनुहुन्छ सिनेमामा। त्योभन्दा तपाईँहरूलाई के चाहियो र? सो आउनुहोस्, इन्टरटेन गर्नुहोस् पन्चेबाजाको साथ, त्यही भन्न चाहन्छु।
म्याम के भन्न चाहनुहुन्छ चलचित्रको बारेमा के बताउनु?
हजुर, चलचित्रको बारेमा चलचित्र एकदम सोचेको भन्दा एकदमै राम्रो भएको छ होइन। मैले सोचेको थिएँ अब कस्तो बन्यो होला भनेर सोचेको थिएँ, तर अहिले हेर्दा हजुरहरूले पनि सँगै बसेर हेर्नुभयो, हजुरहरूले आफू एकदम राम्रो भनिदिनु भयो। त्यसैले पनि एकदम खुसी छु आज म। र दर्शकहरूलाई पनि अब यही भन्न चाहन्छु, अब अल नेपाल एकैसाथ रिलिज भएको छ, समथिङ 100 एराउन्ड हलमा यो पन्चेबाजा प्रदर्शन भइरहेको छ र सबै दर्शकहरूको हामीलाई एकदम मायाको आवश्यकता छ र उहाँहरूको अब उहाँले हेरेर एकचोटि प्रतिक्रिया छोडिदिनु भन्न म चाहन्छु सबै दर्शकहरूलाई मेरो तर्फबाट।
तपाईँको भूमिकाको बारेमा केही?
मेरो भूमिका बारेमा अब मैले योभन्दा पहिला अलिकति सहरिया परिवेशमा मैले काम गरेको थिएँ, तर यसमा चाहिँ एकदम गाउँले एकदम टिपिकल गाउँले परिवेशमा काम गरेको छु र यसमा चाहिँ एउटा नारीको एउटा सब्जेक्टलाई उठाइएको छ कि मतलब सबै नारीहरू अब ऊ हुँदैनन्, गलत हुँदैनन् र मान्छेहरूले देखेको कुराहरू सबै सत्य हुँदैन भनेर देखाइएको छ र नारीलाई जुन एउटा पोजिटिभ ढङ्गले देखाइएको छ त्यो भूमिका मैले निर्वाह गरेको छु यसमा।
आफ्नो भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ?
आफ्नो भूमिकाबाट एकदमै सन्तुष्ट छु म, एकदमै आफूले गरेको कामहरू र यो प्रोजेक्टमा मैले जुन काम गरेँ त्यसमा चाहिँ म एकदम सन्तुष्ट छु म।
समग्रमा चलचित्र कस्तो?
समग्रमा एकदमै राम्रो बनेको छ चलचित्र, एकदमै जस हाम्रो दर्शकहरूले एकदमै दर्शकहरूले इन्टरटेन गर्नको लागि हलमा आउनुहुन्छ र उहाँहरूलाई एकदम इन्टरटेन दिन्छ हाम्रो यो पन्चेबाजाले। सुरुदेखि लिएर लास्टसम्म चाहिँ एकदम ग्रिप गरेर राख्छ यो कथाले चाहिँ र उहाँले एकदम इन्टरटेन गर्नुहुन्छ, एकदम राम्रो बनेको छ चलचित्र।
दर्शकहरूलाई के भन्नु छ बाँकी?
दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि हाम्रो पन्चेबाजा र नेपाली सिनेमालाई माया गरिदिने हाम्रो सबै दर्शकहरूले एकचोटि हाम्रो पन्चेबाजालाई पनि माया गरिदिनुहोस् र म जस्मिन श्रेष्ठ मैले गरेको अभिनय यसमा सबै देख्नुहुनेछ हजुरहरूले र कस्तो बनेको छ चलचित्र र मेरो अभिनय कस्तो रहेको छ एकचोटि हेरेर प्रतिक्रिया छोडिदिनु होला भन्न म दर्शकहरूलाई चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु।
Thank you so much.